कांग्रेस पार्टीले 77 जिल्लामा आजकै दिनमा यो चाहिँ विशाल विरोध र्यालीहरू यो सरकारको असंसदीय, अलोकतान्त्रिक यो जुन यो चाहिँ गतिविधिको विरोध गर्नको लागि यो चाहिँ आज हामीले चाहिँ आयोजना गरेका छौँ। यो सरकार खास गरेर यो आफूलाई चाहिँ बडे विधिमा चाहिँ हिँडेको भनेर चाहिँ आफूलाई चाहिँ भन्छ। विधिको शासन यही हो। यो चाहिँ संविधानमा उल्लेख भएको यो संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको यो चाहिँ उपस्थिति बिना नै, जानकारी बिना नै जुन यो आयोगहरूको चाहिँ प्रमुखहरू चाहिँ नियुक्ति गरेको छ, के यही हो विधिको शासन यो सरकारको? यो सरकारले खास गरेर सर्वोच्चले यो चाहिँ के छ भन्दाखेरि दण्ड सजाय दिएर जेलमा चाहिँ राखेको चाहिँ यो चाहिँ बालकृष्ण यो चाहिँ ढुङ्गेल जस्तालाई पनि यो चाहिँ राम्रो चरित्र भनेर चाहिँ यो छोड्ने यो सरकारले के यही विधिको शासन अपनाउनु खोजेको हो? यो सरकारले यो चाहिँ जुन एउटा चाहिँ टिकापुर काण्डमा प्रकरणमा त्यत्रो चाहिँ ठुलो यो अभियुक्त रूपमा चाहिँ रहेको त्यसलाई चाहिँ फेरि ल्याएर यो चाहिँ कस्टडीबाट ल्याएर फेरि संसदको चाहिँ शपथ खुवाएर फेरि चाहिँ यो चाहिँ के छ भन्दाखेरि कस्टडीमा नै फेरि फिर्ता लग्ने यो प्रक्रियाले के जनाउँदछ? यो विधिको शासनमा यो सरकार चाहिँ चल्न नसकेको, क्षमता नभएको भन्ने कुरा यसबाट चाहिँ प्रमाणित भएको छ भन्ने मलाई चाहिँ लागेको छ। यो अहिले यो जुन चिकित्सा शिक्षा विधेयक जबरजस्त रूपमा जसरी यो विधेयकलाई चाहिँ पारित गरेको छ, नेपाली कांग्रेस खास गरेर हामी के चाहन्छौँ त भन्दाखेरि चिकित्सा यो शिक्षा विधेयकबाट हामीले चाहिँ एउटा चाहिँ राम्रो कानुन बनोस्, त्यो कानुनमा यो चिकित्सा शिक्षाको चाहिँ गुणस्तर कायम रहोस्। यो चाहिँ जुन जबरजस्त रूपमा जुन पारित गरेको यो विधेयकको चाहिँ जुन यो चाहिँ भनौँ न अब चाहिँ यो शिक्षा यो चिकित्सा शिक्षामा चाहिँ गुणस्तरमा चाहिँ ह्रास आउने गरिकन कुनै एउटा चाहिँ माफियाहरूको चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यो इन्ट्रेस्टलाई चाहिँ सर्भ हुने गरिकन जसरी चाहिँ यो ल्याएको छ, त्यसमा नेपाली कांग्रेस डाक्टर गोविन्द केसीले आफ्नो चाहिँ अनसन यो रिक्वेस्टैबाट सबैको अनुरोधबाट उहाँले चाहिँ जुन आफ्नो चाहिँ अनसन तोड्नुभयो, तर अनसन उहाँले चाहिँ तोड्दैमा नेपाली कांग्रेसले यो चाहिँ जुन गुणस्तरीय यो चाहिँ जुन चिकित्सा यो चाहिँ जुन शिक्षाको त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि त्यो अभियानलाई चाहिँ हामी चाहिँ जारी गर्छौँ भन्ने कुरा पनि यहाँ चाहिँ भन्न चाहिँ हामी चाहिँ चाहन्छौँ।
हेडलाइट बनेछ।